अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
तपाईँ सिधै तपाईँको पछिल्लो एउटा पुस्तकमा जानुभयो, प्रत्येक श्वासमा आनन्द, लिभिङ फुल्ली अथवा शान्ति। तपाईँले त्यहाँ के भन्नुभएको छ भने मसँग घर छ, गाडी छ, सबै कुरा छ, परिवार छ, नातागोता छ, एभ्रिथिङ, तर मसँग एउटा श्वास छैन भने के अर्थ?
हजुर,
तर त्यो सबैको अगाडि एउटा श्वास मात्रै जीवनमा त्यस्तो चिज हो जुन चिज संसारमा कसैको पनि किन्ने तागत छैन। अरू सबै चिज उसले किन्न सक्छ, भौतिक वस्तु। त्यसकारण जुन दिनसम्म तिमीसँग श्वास छ त्यसको महत्त्व बुझ र हरेक श्वास लिँदा र दिँदा भगवान सम्झ र शान्ति महसुस गर।
त्यो धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई पनि, किनभने अब जिन्दगी बिताउने बेलामा हामीसँग धेरै अब्स्टिकलहरू आउन सक्छ, हामीसँग धेरै डिजायर हुन सक्छ, हामीसँग एङ्गर हुन सक्छ, हामीसँग जेलसी पनि हुन सक्छ। त्यो भएपछि पनि हामीले त्यसको कसरी ह्यान्डल गर्ने त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो। मलाई यस्तो लाग्छ कि आज बुद्ध जयन्तीको अवसर यही बेलामा हामीले के बुझ्नु पर्ने रहेछ भने बुद्ध शाक्यमुनि जो चाहिँ नेपालमा जन्म लियो, लुम्बिनीमा जन्म लियो, उहाँले उसको लाइफ चाहिँ यस्तो खालको राम्रो स्किलफुली ह्यान्डल गरेको छ कि त्यहाँ ह्यान्डल गर्ने बेलामा सबैले करुणा माया बाँडेर इन्टेलिजेन्स प्रयोग गरेर उसले ह्यान्डल गरेको रहेछ। त्यसो कारणले आज हामी यही पनि बुझ्नुपर्ने रहेछ कि दुनियाँमा जति म्यानेजर छ, सिइओ छ, Buddha was the best manager in the world ever born in Nepal भन्ने हामी।
हो र।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।